लु है साथीभाइ, हाम्रो काम सुरु भइसकेको छ आजको शनिबारको श्रमदान। हाम्रो गाउँको बाटोको नाली सोर्ने कार्यक्रम तल ग्रुप ग्रुप तलदेखि रहेछ। म चाहिँ भर्खर यहाँ फर्स्ट ग्रुपलाई भेटेँ दाईहरूलाई हो, यहीँ दिनेश दाई तलदेखि ग्रुप ग्रुप छ अरे। अब म भेट्दै भेट्दै जान्छु। काम हुँदैछ है हाम्रो ठाउँ ठाउँमा यस्तै यस्तै ग्रुपहरू छ तलदेखि नै। अहिले भएर सबै एकै ठाउँ भेला भएर अब एकछिन पानी आइदिएन भने प्लास्टिक ओढेर भए पनि काम गर्ने भन्नुहुँदैछ 2-3 घन्टा। यहाँ हुँदैछ हाम्रो यस्तो टोली थुप्रो छ हाम्रो आज। म चाहिँ कस्तो स्पिड कुदेर आएको धरानदेखि।
अनि तपाईँले योजना राखेको अनि कस्तो छ अनि?
घरमा पुगेर भात खाएर आइहाल्छु ल, एउटा कोदालो बोकेर। खानै खाएको छैन क्या। अनि उयो माथि छ नि त, म भिडियो गरिरहेको छु। फाइनली घर आइपुगेँ साथीहरू म धरानबाट। अब चाहिँ खानासाना खाएर चाहिँ बाटोमा जानुपर्छ हो, काम गर्दैछ अरू। म चाहिँ बिहानदेखि चियादेखि केही खाएको छुइनँ, भ्याइनँ पनि। चिसो पसिना हुँदै कुदेको बजारदेखि। Oh my God. काम हुँदैछ हाम्रो चाहिँ, पानी ठुलो आइसक्यो लु। अब एकछिन रोकेला जस्तो छ, यस्तो छ बाटो, पानीले अलिकति रोक्ला जस्तो गऱ्यो हो, तर रोकिँदैन अरे हौ। धुलै पो आयो त हौ। यो पानीले पो रटी गऱ्यो त नि, यो फोटो पनि खिच्नु पऱ्यो नि त। पानीले रटी गऱ्यो नि आज दामी काम हुँदै थियो हाम्रो। र चाहिँ आज चाहिँ यस्तै छ दिनहरू चाहिँ। अघि एक जर परेर फेरि रहेको थियो, फेरि आयो यत्रो ठुलो हो। अनि चिया खाँदै नै एकछिन ओता लाग्ने पनि ठाउँ छैन बिचरा। हाम्रो बुहारीले चिया बनाइदिएछ, चिया खाँदै चिया खाँदै बसिरहेको छ। यहाँ हाम्रो नानी कति राम्रो छ। के गर्नुभएको? सुभाषको छोरा, कर्ली कपाल, कर्ली कपाल नि नानीको। बाटोमा जाँदा चाहिँ म पनि फेरि पानी परेर चाहिँ यता लाएर सुभाषहरूको बसिरहेको छु। बजारसम्म जाउँ भनेको थिएँ कि ब्याग लिनु, जानै सकिनँ, कत्रो ठुलो पानी छ यस्तो ठुलो परेर बरु रहिदिइहाल्नु नि हौ है। 2-3 घन्टा यतिको उज्यालो भएपछि त पानी त रहनुपर्ने होइन र, उब्रिएपछि त। कस्तो भयो नि हौ, बल्ल बल्ल काम हुँदै थियो दामी। ल साथीभाइ हो, बल्ल पानी रह्यो, यी आकाश खुल्यो। पानी आएर टेन्सन भएर म चाहिँ बाउलाई जस्तो कुदै हुँदैछ। अनि चाहिँ काम गरिरहनु भएको छ बिचरा, पानीमा भिज्दै सबैजना। मलाई चाहिँ सबैजना दाजुभाइहरू हुनुहुन्छ, त्यही भएर चाहिँ सबै दाजुभाइले गर्नुहुँदैछ। अनि म चाहिँ फर्किँदैछु यी बाटोमा हो। ठुलो पानी परिरहेको थियो, ठ्याक्कै म पुग्दा चाहिँ पानी परिरहेको थियो। अनि भिडियो पनि अलिअलि गर्नु पाएँ हो, फोटोहरू खिच्दै। अनि म चाहिँ मजाले लाग्नै पाइनँ क्या आज, पानी धेरै ठुलो परेकोले फर्केँ, किनभने यहाँभन्दा धेरै माथि हो नि त। अनि त्यहाँदेखि चाहिँ अब घर जाँदैछु, माथि घरमा निस्किएकै छुइनँ हो म चाहिँ। तर वचन चाहिँ पुरा गर्ने मान्छे हो है साथीभाइहरू, वचनको चाहिँ पक्का, ढिलो छिटो चाहिँ हुन्छ। अब यो ठ्याक्कै बाटोमा म आइपुग्छु भनेको थिएँ, नालीको कार्यक्रम अब गरेको होइन, त्यहाँबाट आफू त आइपुग्नु पऱ्यो। आइ चाहिँ पुगेँ। अनि खाजाको व्यवस्थाहरू के हुन्छ अब हेर्नु पऱ्यो भनेर सोचेको थिएँ। सबैले धन्न सहयोग गर्ने हुनुभएको छ, कसैले गर्नुहुँदैछ। मोहन गुरुङले एक कार्टन रमपम दुईवटा जम्बो कोक गरेको छ। हाम्रो नरेश भाइ नरेश गुरुङले 500 रुपियाँ, अरू मुकेश भाइहरूले गर्ने भन्दैछ खाजाको थुप्रै हो। काम चाहिँ गर्नु निस्किनुपर्छ, सहयोग त गर्छ। अब यो बाटो त पहिले त उहिले त श्रमदानबाटै खन्नुभएको अरे क्या, अनि बिचमा त्यो अलिक श्रमदानहरू गर्न छोडेको थियो, अनि अहिले फेरि अब मान्छे गर्नु थालेको छ। बुवालाई पनि भेटेको छुइनँ, अनि यहाँदेखि अब बुवालाई भेट्छु। आफ्नो गाउँ आफै बनाउनुपर्छ। म अघि भर्खर आएर हो, अनि खाना खाएर माथि बाटोमा फेरि पुगेर आएँ नि। अनि बुवा अनि बिचराहरू पानी झरी खाजा पकाउनु स्पिड आएर चाहिँ बनाउँदैछ यहाँ अन्डा र चाउचाउ। सेफ हो नि हाम्रो भाइ पनि है है।
हल्का फुल्का
नाटेको छ हाम्रो यहाँनिर सेफ। भाइ दाइ पनि ठ्याक्कै आइपुग्नु भएछ धन्न,
त्यो माथि उता उँधो हिँडेर आयो भने त है राम्रो निकाल्नु नि।
दामी आइरहेको छ नि।
उयो
करेन्ट पकाउँदैछ भाइले, करेन्ट नि, अन्डा र करेन्ट।
हजुर
आजको खाजा चाहिँ यस्तो हो। आजको श्रमदान चाहिँ कस्तो मजा आयो बलि दाइ।
एकदम एकदम राम्रो। सबैजनाले जुट्नुपर्छ। हामी त खुसी हाल्छौँ। बाटोको लागि त हरेक प्रत्येक हप्तै भने पनि जान सकिन्छ आफ्नो गाउँको लागि।
आफ्नो गाउँको लागि है धेरै ठुलो काम भयो आज। श्रमदान सकेर सबैजना खाजा खान यहाँ घरमा आइसक्नु भएको छ।
त्यसो
हाम्रो चाहिँ हो खाजा वेट। अनि आज कस्तो भयो चाहिँ श्रमदान?
ठिकै छ, राम्रै भएपछि होइन।
दामी भयो नि। अब कहिले गर्ने अर्को दोस्रो चाहिँ?
अब असारको दोस्रो हप्ताको शनिबार
असारको दोस्रो हप्ताको शनिबार हुन्छ। अब चाहिँ सबैजना आउनु होला। आज नामसाम टिपेको छ फेरि सबैको, फोटो पनि हाल्न सकिन्छ आज आउनेको चाहिँ।
छ, हाल्नुपर्छ।
आज आउनेको त फोटो सबै हुन्छ अनि नामसहित छ। अब नआउनेले खाजाहरू दिनुभएको छ, फेरि अर्को पालि पनि त्यही हो, सबैजना घरबाट एकजना चाहिँ आउनै पर्ने हुन्छ। नआउनेले चाहिँ खाजाको व्यवस्था गर्नुपर्छ, नियम कडा छ।
राम्रो हो, ठिक हो, होइन गर्नु चाहिँ राम्रो हुन्छ।
त्यो तिन हप्तामा पनि आएन भने मलाई पनि भ्याउँदैन, मलाई जानु पनि भ्याउँदैन, त्यो 3 दिनमा पनि नभ्याउने मान्छे होइन।
एक त्यस्तो बिजी हुने
यहाँ आइदिन, यहाँ
त्यस्तै हुन्छ, मन अनुसार श्रम गर्छ होइन।
ठिकै हो।
मन हुनु पर्यो नि।
हो।
आज यस्तो ठुलो पानी झरीमा त रोकेन पानीले त नि,
त्यसै अब मान्छे दिनभरि त्यसै बस्छ पनि भइरहन्छ होइन, त्यो गरी घसट गयो भने दिन जान्छ नि त।
हो नि। आफ्नो गाउँको लागि नि एक दिन दुई दिन त अनि
आफ्नो गाउँ हो।
अब चाहिँ नानीको त्यही भन्नुपर्छ, पैसा पर्दा नानीलाई चाहिँ अलिकति निकालेर छुट्याउनै पर्ने हुन्छ अलिकति
बसेर हुँदैछ खाजा।
त्यो रन्डी रसमा थोरै हाल्नु, त्यो मुर्गीलाई हाल्नु
मुलीको नहाल्नु त यो बहिनीलाई छ, बहिनीलाई जति तमास हो, बहिनीको तमास खान
अनि ऊ त बुल्ला हाल्नु अलिकति हालिदिनु, हालिदिनु, हालिदिनु भयो अलिक के लाग्यो राख्नु भोका अलिकति मात्रै हजुर जस्तो बहिनी खाऊ खाऊ, यहाँ पनि हालिदिनु भयो।
परतिर बिरामी नानीले काम गर्छ नि,
बहिनीको तमास फेरि हाम्रो खानु छ लु
बहिनी खाऊ खाऊ।
पराउँदा।
त्यत्रो अन्डा हालेको छु। पानीले गर्दा अर्को टोली चाहिँ उतैबाट पल्लोबाट खन्दै खन्दै जानुभयो अनि उतै अर्को दोकानमा खानु ल खाजाहरू भनेको छ, त्यतै खानुभयो होला। अनि यताको एउटा टोली चाहिँ यता आउनुभएको छ। आज एकदमै खुसी लागेको छ श्रमदानको काम गरेर।
अलग्गै भित्र सँगै।
हामी चाहिँ अहिले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा हो। अनि आफ्नो गाउँघरमा चाहिँ फाल्टु ठाउँको काठमाडौँको बिर्तामोडको मान्छे आएर गर्दैन, विदेशको मान्छे आएर गर्दैन, आफ्नै गाउँको मान्छेहरू जागरुक भएर सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ, श्रमदान गर्नुपर्ने हुन्छ, आफ्नो गाउँलाई सिँगार्नुपर्ने हुन्छ। आगामी दिनहरूमा हजुरहरू जति पनि आउनुभएको छैन सबैजना उहाँ जोडिनुहुन्छ भन्ने आशा गरेको छु। अनि हाम्रो यो टोली चाहिँ, यो टोलीको दाजुभाइहरू चाहिँ अर्को बाटो खन्दै खन्दै जानुभएछ पानीले गर्दा। अनि उहाँहरूलाई चाहिँ अर्को तलतिर दोकानहरू कहाँ छ त्यहाँ खाजा खानुहोस् ल भनेको छ। अनि के गर्नुभयो, खानुभयो होला। सबैजनालाई विकास प्रेमी मनहरू सबैजना दाजुभाइलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद। एकपल्टको निम्तोमा सबैजना आइदिनु भयो, एकदमै धेरै खुसी लागेको छ। यो त कि अझै कति धेरै जमात जस्तो लागेको छ यो त मेरो लागि त कति धेरै करोड करोडको सहयोग हो यो आफ्नो गाउँको लागि। सबैजना यसरी जुटिदिनु भयो भने हामीले आफ्नो गाउँलाई आफै बनाउन सक्छौँ। फेरि आउने दिनहरूमा सबैजना जोडिदिनु होला, अझ नभ्याउने पनि सबैजना जोडिदिनु होला भन्न चाहन्छु। सबैजना श्रमदाताज्यूहरूलाई thank you so much. जय श्रमदाता, जय श्रमदान, जय नेपाल।